नि, होइन, भैँसी पनि छ। हो, यस्तो स्वभावको हुन्छ त्यो किसान। मजदुर कस्तो हुन्छ, उसको घर पनि हुँदैन, भैँसी पनि हुँदैन, अर्का फ्याक्ट्रीमा काम गर्छ, बिहान गएर काम गर्छ, पैसा ज्याला आउँछ, बेलुका टन्न खेल्छ, सुत्छ, भोलिपल्ट फेरि काम गर्न जान्छ। उसलाई त्यो मतलबै छैन। त्यसकारण क्रान्तिमा होमिनको निम्ति चाहिँ सर्वहारा भएको, श्रमिक भएको मजदुरले चाहिँ चाँडै क्रान्ति गर्छ भनेर लेनिनले भन्नुभयो। यहाँसम्म प्रश्न भयो नि, लेनिनले यसो भनेपछि हो र भनेर उताबाट माओ सेतुङले सुनिरहेको रहेछ चिनमा। चिनमा चाहिँ फेरि के रहेछ त, चिनमा त्यहाँ श्रमिक थिएन, मजदुर थिएन, त्यहाँ त किसानै किसान, गरिब किसान, एकदमै गरिब किसान, असाध्यै धेरै जनता भएको। हेर्नुहोस्, अहिले पृथ्वीमा सबभन्दा धेरै जनता चिनमा छ, सबभन्दा धेरै पृथ्वीभरमा सबभन्दा धेरै जनता भएको देश चिन, त्यत्रो छ, अरबौँ 1.5 अरब जति छ अहिले, त्यत्रो जनता भएको। अब त्यस्तो चिनमा रोगी मान्छे, किसान मान्छे, मजदुर एउटै पनि छैन, फ्याक्ट्री छँदै छैन, कल कारखाना छँदै छैन। अब लेनिनले भने जस्तो मजदुरहरूले मात्रै अब क्रान्ति गर्छन् भन्ने हो भने त त्यहाँ पहिले नहुने भयो त, के गर्ने भनेर उनले अर्को युक्ति बनाए। हेर लेनिन, किसानले क्रान्ति कसरी गर्छ भनेर म देखाउँछु भनेर long march past, long march past, किसानलाई हिँडाउने, कहाँ हिँडाउने, देश हिँडाउने, के हिँड्ने, खुट्टाले हिँडाए, के गरे लेफ्ट राइट गर्छ। उनले हिँडाए। कसरी हिँडाए भन्दा करिब करिब 2 लाख मान्छे हिँडाए। जहाँबाट हिँडेको थियो नि स्टार्ट फुनाङ प्रान्तबाट, पछि जहाँ फर्केर पुग्ने ठाउँमा पुग्दा त जम्मा 10,000 मात्रै मान्छे पुगेछ। 1,90,000 मान्छे कहाँ गए कहाँ? के के भयो त? कोही खोला तर्न नसकेर मरे, कोही भिराडा लडेर मरे, कोही भागे हो, यो के हो, यो गरिखाद्य छैन, योले हुँदैन, हुनेवाला छैन यो भने भागे। जम्मा 10,000 मात्रै पुग्यो। हेर्नु, त्यो डेस्टिनेसन भन्छन् नि, पुग्नुपर्ने ठाउँमा। अनि कार्यकर्ताले माओ सेतुङलाई सोधे, कामरेड, यस्तो गलत काम पनि गर्ने, यस्तो नचाहिँदो काम पनि गर्ने कि 2 लाख मान्छे चाहिँ नि हामी हिँडे, 1,90,000 मान्छे पलायन भए, भागे। अब यो 10,000 यी पनि हिँड्दा हिँड्दा थकित भएर दिनभरि कुरो सुनेको छ, हिँडेको छ, मान्छेलाई कुरो बुझाएको छ, यसो गर भनेको छ, उसो गर भनेको छ, किसानलाई बिउजाएको छ, तपाईँलाई बिउजाउनु हिँड्यो नि त। हो, बर्बाद भयो यो त, यो काम नलाग्ने काम गरेछौँ, यो 10,000बाट अब केही हुँदैन, यहाँबाट हामी बिदाबादी हौँ, कुरा छोडिदिउँ भने। अब माओ सेतुङलाई आपत पऱ्यो हेर्नु। अनि उहाँ त अब ठुलो विद्वान हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, पुँजीवादीहरूले त देउता भन्छन् क्या चाँडै, उहाँ त मान्छे गजबको मान्छे, महामानव हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म ढुक्क भएँ, म विश्वस्त भएँ, अब चिनमा क्रान्ति हुन्छ, अब चिनमा च्याङकाइसेकको सत्ता खतम हुन्छ, राजतन्त्र ढल्छ, यहाँको पुँजीवादी शासन सत्ता ढल्छ, अब यहाँ क्रान्ति हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, अब भयो भयो। मान्छे कार्यकर्ता स्तब्ध भए, होइन होला, के भने होला यो त अचम्म कुरा गरे। उनले व्याख्या गरे 1.5-2 घन्टा, त्यही व्याख्या रेड बुकहरू पढ्नुपर्ने किताब, त्यही व्याख्या उनले गरे, जिस्ट व्याख्या, सूत्रको व्याख्यामा उनले 1-2 मिनटमै भन्नुहुन्छ। यो खोलाले बगाएर यो शक्तिहीन, जो हुरी बताससँग भिरमा लडेर मऱ्यो त्यो कमजोर हो, जो चाहिँ नि पलायन भयो शक्तिहीन हुँदैन भने त्यो पनि मनमा कमजोर मानसिकताको मान्छे रहेछ। यो 10,000 जो छ नि अहिले यहाँ तपाईँहरू बसिराखेका, यो त हुरी बतासले पनि नढाल्ने, खोला पहिरोले पनि नलाने, शत्रुले किन्दा नबिग्ने, दृढ अडल भइराख्ने 10,000 मान्छे त यही छ त, यस्तो गजबको गर्छ अब यसै। त्यसैलाई कम्युनिस्ट पार्टीलाई बडो मजबुत बनाएर चिनमा त्यही बेलामा फेरि जापानले चीनलाई आक्रमण गर्यो। जापान धनी थियो, सम्पन्न थियो, चीन गरिब थियो, ठुलो थियो। आक्रमण गरेर अब चीन खाइदिने भनेको उपनिवेश हो। त्यो आक्रमण गरेकोमा चीनको त्यो बेलाको शासक च्याङ काइसेकसँग माओ सेतुङले गोप्य वार्ता गरे। यो कुरो अहिले पत्याउँदैन, किन पत्याउँदैन थियो? अब राजाको विरुद्ध लडाइँ लडिँदाखेरि माओ सेतुङ राजासँग गएर कुरा गर्यो भने त भनेर पत्याउँदैन थियो अरूले। भित्रभित्रै कुरा गरेर तिमी र म मिलेर जापान सिद्ध्याउँ, अनि जापान सिद्धिसकेपछि यो देशमा शासन कम्युनिस्ट पार्टीले गर्ने कि तिमीले गर्ने, अनि फाइनल पछि गरौँ, पहिला देशलाई त बचाउनु पर्यो भन्ने कुरा कन्भिन्स गरे। च्याङ काइसेकले हुन्छ हजुर, ऊ त जान लागेको छ, उसको शासन जापानले खाइदिन लागेको छ, हुन्छ हजुर भनेर च्याङ काइसेकको सेना र रेड सेना, लाल सेना भन्छन् नि, जनमुक्ति सेना मिलेर जापानसँग युद्ध गरेर जापानलाई हराइदियो, चीनले जित्यो। अब फेरि सुरु भयो लडाइँ कोसँग? च्याङ काइसेक। अब त्यही बेलामा करामत गरे माओ सेतुङले। च्याङ काइसेकका ठुला ठुला जर्नेलहरू, बटालियनका बटालियन हाँक्नेका जर्नेलहरू, कमरेड चुतेह लगायतका विभिन्न प्रकारका नाम गरेका कमरेडहरू जो सैनिकको जनरल कमान्डर थिए, ती माओ सेतुङसँग मिले रातारात। भोलिपल्ट युद्धमा जाँदा त ती त यता पो मिलिराखे। यसरी मात्रै चाहिँ चीनमा क्रान्ति सफल। मैले रुसको क्रान्ति भने, रुसमा के गरी क्रान्ति सफल भयो? सशस्त्र विद्रोह गरेर, अक्टोबर क्रान्ति गरेर एकै रातमा भुसुक्कै पारिदिएर सिद्ध्याइदियो रुसमा। चीनमा बडो चाहिँ लामो दीर्घकालीन युद्ध गरेर, लङ मार्च गरेर, 2 वर्षसम्म लङ मार्च गरेर जनतालाई सचेत बनाएर, जागरुक बनाएर चीनमा दीर्घकालीन जनयुद्धको माध्यमद्वारा कार्य क्रान्ति सम्पन्न भयो। ल, संसारको दुईटा क्रान्ति, अहिले युगोस्लाभियाको कुरा सुनिहाल्नु होइन। त्यसो भएको हुनाले हामीले पनि नेपालमा